अनि यहाँ चाहिँ अहिले प्रत्यक्ष जन्तीहरू, बाजाहरू सबै, घोडा, दमा अनि त्यो गुन्टाहरू सबै देखिन्छ भन्छन्।
यहाँ बाजा चाहिँ यो सुरमा, यही सुरमा छ। बेहुलीहरू चाहिँ अगाडि लागेछ होइन, पछाडिबाट चाहिँ कलियुगले जन्तीहरू चाहिँ अल्पाए। राजा रानीहरू चाहिँ अगाडि गएर माथि गोल्मे भिर भन्ने ठाउँमा चाहिँ जन्तीको लस्कर चाहिँ अब यहाँ छ, अहिले हेर्नु सकिन्छ, देख्न सकिन्छ होइन।
हजुर हजुर,
गुल्डु गुल्डु बज्ने दमाहा।
दमा बजे जस्तो। दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै नै रोचक र ऐतिहासिक पनि रहेको छ। पूर्वी नेपालको खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकामा रहेको ऐतिहासिक जन्तेढुङ्गा, जहाँ ढुङ्गामा लहरै जन्तीहरूको लस्कर र विवाहमा बजाउने दमा लगायत विभिन्न आकृतिहरू जस्ताको तस्तै रहेको देख्न सकिन्छ। दर्शकवृन्द, पौराणिक किंवदन्ती अनुसार यस जन्तेढुङ्गामा गोल्मा राजा र गोल्मा रानीले विवाह गरेर आउँदै गर्दा जन्तीहरू पछाडि परेछन्। त्यही बेला कलियुग प्रवेश गरेछ। कलियुग प्रवेश गरेपछि जन्तीहरू यही ढुङ्गामा अल्पित भएछन् भने राजा रानी केही माथि रहेको गोल्मेभिरमा अल्पित भएछन्, जुन दृश्य हामीले प्रस्तुत पनि गरिसकेका छौँ। आजको भिडियोमा हामी यही जन्तेढुङ्गाको अचम्म लाग्दो दृश्यहरू प्रत्यक्ष अवलोकन गर्दै यस बारेमा रहेका रोचक किंवदन्तीहरू पनि स्थानीयहरूबाट बुझ्नेछौँ। आजको भिडियो निकै नै रोचक र जानकारीमूलक पनि रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। आउनुहोस् आज ऐतिहासिक जन्तेढुङ्गाको प्रत्यक्ष अवलोकन गर्दै केही जानौँ अनि केही बुझौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका अन्तर्गत रहेको निकै नै सुन्दर एवं पुरानो चिसापानी बजारमा रहेका छौँ। यो दृश्य चिसापानी बजारको दृश्य। चिसापानी बजार निकै नै पुरानो बजार पनि रहेको छ भने निकै नै सुन्दर पनि रहेको छ। यो चिसापानी बजार चाहिँ खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट दक्षिणतर्फ पर्छ। यहाँबाट दिक्तेल जानभन्दा गाईघाट जान नजिक पनि पर्दछ र यही जन्तेढुङ्गा गाउँपालिकाको केन्द्र पनि रहेको छ यो चिसापानी बजार। अनि आज चाहिँ हामी ऐतिहासिक जन्तेढुङ्गाको दृश्य अवलोकन गर्न, प्रत्यक्ष त्यहाँको दृश्य हेर्दै त्यहाँको रोचक कथाको बारेमा पनि जानकारी लिन भनेर जानको लागि यो जन्तेढुङ्गामा आइसकेका छौँ। यो जन्तेढुङ्गा गाउँपालिकाको नाम चाहिँ यही जन्तेढुङ्गा ऐतिहासिक महत्त्व बोकेको जन्तेढुङ्गाको नामबाटै राखिएको छ। जन्तेढुङ्गाको महत्त्व कति छ भन्ने कुरा त यो कुराले पनि प्रष्ट पार्छ। आज हामी त्यही दृश्यहरू प्रत्यक्ष अवलोकन गर्न जाँदैछौँ। हामीले जन्तेढुङ्गाको बारेमा केही समय अगाडि पनि भिडियो बनाएका थियौँ, तर त्यतिखेर यहाँ स्थानीयवासीहरूसँग विविध जानकारीमूलक कुराकानीहरू, जन्तेढुङ्गाको बारेमा रोचक तथ्यहरू प्रस्तुत गर्न सकेका थिएनौँ। तर आज चाहिँ हामी यहाँका स्थानीयवासीहरूसँग जन्तेढुङ्गाको बारेमा रोचक तथ्यहरू पनि बुझ्नेछौँ भने जन्तेढुङ्गाको दृश्यहरू प्रत्यक्ष अवलोकन पनि गर्नेछौँ। जन्तेढुङ्गा चाहिँ यस्तो रोचक छ कि तपाईँहरूले अब यो दृश्यहरू हेरेपछि आफै ठम्याउनु हुनेछ। जन्तेढुङ्गामा चाहिँ जन्तीहरू पुरै लहरै रहेको दृश्यहरू प्रत्यक्ष देख्न सकिन्छ भने दमा तथा विभिन्न बाजाहरूको दृश्यहरू पनि प्रत्यक्ष देख्न सकिन्छ। अब हामी यहाँबाट यो चिसापानी बजारबाट करिब 5 किलोमिटर जति पनि छैन होला सायद, 10-15 मिनटको बाइक यात्रा गरेर जन्तेढुङ्गा पुग्न सकिन्छ। त्यतैतर्फ जाँदैछौँ। यो चाहिँ चिसापानी बजारको मुख्य चोक। यहाँनिर चाहिँ बीपी कोइरालाको प्रतिमा बनाइएको देख्न सकिन्छ चिसापानी बजारको मुख्य चोकमा। अब हामी यहाँबाट सिधै अगाडि दक्षिणतर्फ जानेछौँ, जन्तेढुङ्गातर्फ। यताबाट जन्तेढुङ्गातर्फ जान सकिन्छ। हामी अब यहाँबाट बाइकमा करिब आधी घन्टा यात्रा गरेर जन्तेढुङ्गा पुग्नेछौँ। दर्शकवृन्द, हामी यति बेला खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट दक्षिणी बेलमा रहेको जन्तेढुङ्गा गाउँपालिका अन्तर्गत पर्ने ऐतिहासिक महत्त्व बोकेको ठाउँ जन्तेढुङ्गा भएको ठाउँमा आइसकेका छौँ। यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा बनाइएको छ। अनि जन्तेढुङ्गाको बारेमा चाहिँ हजुरहरूले धेरैजनाले भिडियो बनाउनु पर्यो भनेर चाहिँ रिक्वेस्ट पनि गर्नुभएको थियो। तपाईँहरूको अनुरोधलाई नै स्वीकार गर्दै आज हामी पुनः जन्तेढुङ्गामा आएका छौँ। यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा देख्न सकिन्छ भने यतापट्टि अगाडि ऐतिहासिक स्थल जन्तेढुङ्गा रहेको छ, जहाँ चाहिँ जन्तीहरू प्रत्यक्ष देख्न सकिन्छ। अनि त्यसै गरी दमाको आवाज आउने बाजाहरू, राजा रानी, विभिन्न महत्त्वपूर्ण ठाउँहरू चाहिँ ढुङ्गामा जस्ताको तस्तै देख्न सकिन्छ। त्यो दृश्यहरू हेर्न अनि यो जन्ते ढुङ्गाको बारेमा जानकारीमूलक कुराकानीहरू गर्नको लागि भनेर चाहिँ हामी आइसकेका छौँ। अब हामी यहाँ आज मौसम चाहिँ अलिकति प्रतिकूल भइरहेको अवस्था छ, कुहिरो लागेर डम्म ढाकिरहेको अवस्था छ, जसले गर्दा दृश्य कैद गर्न चाहिँ केही समस्या हुन्छ कि जस्तो भइरहेको छ। हामी अब त्यहाँ गएर प्रत्यक्ष त्यो ढुङ्गामा रहेका विभिन्न आकृतिहरूको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। साथै जन्ते ढुङ्गाको बारेमा रहेको एउटा रोचक किंवदन्ती, अब यो सत्य त होला नहोला त्यो मलाई पनि थाहा भएन, तर किंवदन्ती चाहिँ कस्तो छ भने यहाँ चाहिँ गोल्मा राजा गोल्मा रानीले विवाह गरेर आउँदै गर्दा जन्तीहरू पछाडि परेछन् अनि जन्तीहरू पछाडि परिसकेपछि यहाँबाट कलियुगको प्रवेश भएको र कलियुग प्रवेश गरेसँगै जन्तीहरू चाहिँ यहीँ अल्पित भएका भन्ने एउटा किंवदन्ती रहेको छ। यसबारेमा हामी यहाँका स्थानीयसँग बुझ्ने प्रयास पनि गर्नेछौँ। र यो जन्ते ढुङ्गा चाहिँ हामीले केही समय अगाडि प्रस्तुत गरेको गोल्मा राजा गोल्मा रानीको कथासँग पनि जोडिएको छ। गोल्मा राजा गोल्मा रानी चाहिँ यहाँबाट अगाडि लागिसकेपछि जन्तीहरू चाहिँ पछाडि परेर यहाँ चाहिँ अल्पित भएर कलियुग प्रवेश गरेको भन्ने भनाइ छ भने गोल्मा राजा गोल्मा रानीको स्थान चाहिँ यही जन्ते ढुङ्गा गाउँपालिकाको र भोजपुरको रामप्रसाद राई गाउँपालिकाको सिमानामा पर्दछ, जुन भिडियो हामीले अगाडि प्रस्तुत गरिसकेका छौँ। र जन्ती यहाँ अल्पित भएपछि गोल्मा राजा गोल्मा रानी चाहिँ माथि गोल्मे भिरमा अल्पित भएको कारणले त्यहाँबाट पनि कलियुग प्रवेश गरेको भन्ने किंवदन्ती रहिआएको छ। र यहाँको दृश्यहरू हेर्दा निकै नै रोचक छ। हामी अब यो दृश्यहरू अवलोकन गर्दैछौँ। दर्शकवृन्द, यतिखेर चाहिँ हाम्रो साथमा यहाँ जन्ते ढुङ्गाको स्थानीयवासी बुवा हुनुहुन्छ। उहाँ चाहिँ जन्ते ढुङ्गाको बारेमा जानकार हुनुहुन्छ भन्ने कुरा सुनेर चाहिँ उहाँसँग हामी यो दृश्य अवलोकनका साथै यसबारेमा जानकारी पनि लिनको लागि भनेर चाहिँ आइसकेका छौँ। बुवालाई नमस्कार गर्न चाहे। बुवा नमस्कार, हजुरको परिचय अलिकति बताइदिनुहोस् न।
नमस्कार। हजुर, मेरो परिचय चाहिँ के भन्नु र, म पहिला मेरो जन्मस्थल चाहिँ महबटे हो, महबटे मालवासी हो।
हजुर
तर म यहाँ बसाइहारी आएको, म अहिले 52 सालदेखि यता आएको हो होइन, यतिसम्म भयो।
हजुर हजुर
अनि यहाँको जानकारीको लागि त अब खोइ अब हामीले देखेको कुरो कसैले होइन, सुनेको कुरोलाई चाहिँ अब यो पहिला कहाँबाट त्यो पनि कहाँबाट आएको र कहाँदेखि कहाँसम्म जाने हो होइन।
हजुर हजुर
र यो राजा रानीको नाम चाहिँ गोल्मा राजा गोल्मा रानी अरे भन्ने कुरो चाहिँ सुनेको।
हजुर
त्यसमा अब आउँदा आउँदै जाँदा जाँदै चाहिँ यो ठाउँमा पुग्दाखेरि चाहिँ पछाडिको जन्तीहरू चाहिँ कलिजुगले भेटाएर चाहिँ यहाँ पछाडिको जन्ती चाहिँ अल्पे।
हजुर हजुर।
अल्पिँदाखेरि अगाडिको राजा रानीहरू चाहिँ अगाडि गएर माथि गोल्मे भिर भन्ने ठाउँमा चाहिँ यसको राजा रानीहरू छ भन्ने कुरा चाहिँ सुनिएको छ होइन।
हामीले गोल्मे भिरको बारेमा पनि भिडियो बनाइसकिरहेछौँ बुवा, हामी त्यहाँ गएर हेरि पनि सक्यौँ होइन।
हो कि
अनि यहाँ चाहिँ जस्तो बेहुली पछाडि परेपछि अनि कलियुगले सुरु भएको
यो अब जस्तो यो बेहुलीहरू चाहिँ अगाडि लागेछ होइन, पछाडिबाट चाहिँ कलियुगले जन्तीहरू चाहिँ अल्पाएछ है।
अल्पाएछ, जन्तीहरू चाहिँ अल्पेको ठाउँ यो।
अल्पेको ठाउँ हो त्यो।
अनि यहाँ कलियुग लाग्यो त्यहाँ ठ्याक्कै जन्ती आउँदा आउँदै।
कलियुग लाग्यो। कलियुग लाग्दाखेरि अब भेट्दै अब मास्टर जाँदा जाँदा अब उहाँ गोल्मे भिरमा पनि अब त्यो राजा रानीहरूलाई पनि भेटायो होला नि।
अनि हजुर, ए गोल्मा राजा गोल्मा रानी भएको ठाउँमा चाहिँ पुग्दा अनि गोल्मे भिरमा चाहिँ पुग्दा चाहिँ कलियुग फेरि राजा रानीलाई पनि प्रवेश गर्यो।
पुग्यो, भेटायो, प्रवेश भएपछि त्यहाँ अल्पायो भन्ने कुरा चाहिँ सुन्यो।
हजुर, ए त्यहाँ पनि अल्पायो। अनि यहाँ चाहिँ अहिले प्रत्यक्ष जन्तीहरू, बाजाहरू सबै, घोडा, दमा अनि त्यो गुन्टाहरू सबै देखिन्छ भन्छन्।
यहाँ बाजा चाहिँ यो सुरमा यही सुरमा छ है बाजा चाहिँ।
बाजा चाहिँ। हजुर हजुर
तर मैले देखेको पहिला सानोमा यहाँ ओहोरदोहोर गर्दाखेरि देखेको एउटा खाल्टा छ, एउटा सानो खाल्टा छ, गोलो ढुङ्गो यत्रो र यति जस्तो 1 फुट जतिको मात्र गोलो ढुङ्गो थियो होइन।
हजुर हजुर
एउटा त्यो खाल्टाभित्र चाहिँ थियो होइन।
हजुर,
त्यो खाल्टाभित्रको ढुङ्गो चाहिँ हल्लाउँदाखेरि चाहिँ एकदम बाजा जस्तो गुल्डुङ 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 बज्ने, दमा जस्तो बज्ने थियो।
दमा बजे जस्तो। हजुर हजुर। अनि जन्तीहरूको लाइनै छ, लस्करै छ भन्ने भनिन्छ नि।
अनि जन्तीको लस्कर चाहिँ अब यहाँ छ, अहिले हेर्नु सकिन्छ, चिन्नु सकिन्छ होइन।
हजुर हजुर हजुर,
अनि यो अब जन्तीको लाइन चाहिँ अब अहिले हेर्नु चाहिँ यहीँ छ कि होइन।
हुन्छ। अब हजुर म सँगै गएर हेरौँ न त है बुवा, एकछिन हजुरलाई दुःख दिएँ फेरि है।
हुन्छ हुन्छ।
ल दर्शकवृन्द, अब चाहिँ हामी जन्ते ढुङ्गाको ऐतिहासिक स्थलको अवलोकन गर्दैछौँ र जन्तीहरू भएको ठाउँ।
दुःख त के हो र होइन। जस्तो
त्यसै गरी हजुर हजुर भन्नु न।
अब यहाँ अनि यहाँ अब यो जन्ते ढुङ्गा मात्रै पहिला पहिला अब यस्तै थियो होइन।
हजुर
अनि यो चाहिँ अब मन्दिर चाहिँ अनि यो कम्पाउन्ड चाहिँ पछि आजभन्दा 4 वर्ष अगाडि भएको यो कम्पाउन्ड चाहिँ पहिला चाहिँ खुल्ला थियो होइन।
हजुर
अनि यहाँ चाहिँ के त भने यो मङ्सिरे पूर्णे र मङ्सिरे पूर्णेको गैडु पूजा भन्ने पूर्णिमा र वैशाखी पूर्णिमा मात्रै हामी यहाँ पूजा गर्छौँ।
हजुर,
हामी यहाँ पूजा गर्दाखेरि चाहिँ हामी त्यो काटमार केही पनि गर्दैनौँ, नगरिकन फुल फलेदो दुधहरू, फुल फलेदाहरू, धुप धुवारहरू त्यस्तो मात्रै गर्छौँ।
काटमार नगर्ने ठाउँ हो यो। हजुर। ए
गाईको साके होइन, यहाँ हामी त्यसको लागि मात्रै यहाँ पूजा गर्ने चाहिँ यहाँको देउताको नाम चाहिँ सिद्ध सिकारी भनेर पूजा गर्छ।
साकेलै पूजा गर्नुहुन्छ गर्न चाहिँ? ए यो भूमेथान हो कि यो चाहिँ? ए ए ए सिद्ध सिकारीको पूजा गर्नुहुन्छ, काटमार नगरिकन गर्नुहुन्छ।
काटमा नगरिकन।
ए हजुर हजुर,
यहाँ अब पुर्नेको चाहिँ यहाँको देउताको चाहिँ पूजा गर्ने देउताको नाम चाहिँ सिद्ध सिकारी भनेर पूजा गर्छौँ।
सिद्ध सिकारीको चाहिँ पूजा गर्नुहुन्छ। भनेपछि यहाँ त साकेला थान होइन नि, सिद्ध सिकारीका थान चाहिँ हुन्। अनि यहाँ साकेला पनि नाचिन्छ, मेला लाग्छ।
सिद्ध सिकारी ए मजाले।
हजुर
यहाँ अब मङ्सिर पूर्णिमा चाहिँ हामी साकेला नाच्दैनौँ, तर आउनेहरू आउने परदेखि आउने रहर गर्नेहरू भने यहाँ नाच्दैन, उहाँ पर चौरीमा नाच्छौँ होइन।
हजुर, नाच्छ। हजुर हजुर
अनि वैशाखी पूर्णिमा चाहिँ हाम्रो उभौलीमा चाहिँ पुरै यतै घेरेर नाच्दै उहाँ कार्यक्रम गर्छौँ।
हजुर, नाच्ने। हजुर हजुर, हुन्छ बुवा, अब हामी प्रत्यक्ष त्यो दृश्यहरू अवलोकन गर्न जाउँ न त है।
हस् त, हस्।
हस् हस्। दर्शकवृन्द, जन्ते ढुङ्गाको बारेमा चाहिँ कस्तो किंवदन्ती रहेको छ भन्ने कुरा चाहिँ बुवाले जानकारी गराइसक्नुभयो। यहाँ चाहिँ जन्तीहरू आएर गोल्मा राजा, गोल्मा रानी र जन्तीहरू आउँदाखेरि चाहिँ जन्ती चाहिँ अल्पित भएर कलियुग प्रवेश गरेको भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। र गोल्मे भिरको पनि हामीले छुट्टै भिडियो बनाइसकेका छौँ, यहाँले हेरिसक्नु पनि भएकै होला। र यहाँनिर चाहिँ बुवासँग म प्रत्यक्ष यहाँ रहेका ऐतिहासिक महत्त्व बोकेका ठाउँहरूको अवलोकन गर्दैछु। हजुर हजुर, यहाँ चाहिँ सिद्ध सिकारीको।
यहाँ चाहिँ हामी पूजा गर्छौँ। यहाँ चाहिँ हामी सिद्ध सिकारीको पूजा गर्छौँ। यो घन्टीहरू यहाँ हामीले चढाएको घन्टीहरू, त्रिशुलहरू हामीले चढाएकोहरू हो।
हजुर हजुर
पहिला यस्तो झन् थिएन पनि होइन।
हजुर हजुर
यो अब पछि पछि हामीले यस्तै गर्दै लाँदैछौँ। यो लिङ्ग चढाउँछौँ यो पूजा गरेको बेला चाहिँ हामी यसरी धुप धुवारो सिन्दुर गाजल गरिकन धुप धुवारो दुधकुण्ड चढाउँछौँ।
हजुर हजुर। ए हजुर। अनि अब हामी माथि जाउँ जन्तीहरू भएको ठाउँ हेर्न, होइन बुवा? अनि त्यो बाजा बज्ने ठाउँ पनि छन चाहिँ छ।
छ ठाउँ चाहिँ छ, ढुङ्गो चाहिँ
हजुर छैन। हजुर, पहिले चाहिँ हजुरले बजाउनु नै भएको?
बजाएको थाहा छ मलाई मजाले, प्रत्यक्ष नै थाहा छ।
ए ए हजुर, प्रत्यक्ष हेर्नुभएको।
सबैले सोद्धाखेरि पनि थाहा छ थियो नै भन्छ।
हजुर हजुर, हो एकदमै।
सबभन्दा यहाँ जन्तीहरू चाहिँ
हजुर।
यो माथिल्लो लाइनको, हजुर माथिल्लो लाइनको,
ए त्यो माथिल्लो लाइनको चाहिँ, ए यो चाहिँ सबै जन्तीहरू।
हजुर यो माथिल्लो लाइनको हो।
हजुर।
त्यहाँ चाहिँ एक दुईवटा त्यता अब झरी पनि गयो होला। ऊ त्यो माथिल्लो लाइनदेखि लिएर ऊ तलसम्म पुगिरहेछ होइन।
ए माथि माथि रहेछ नि त, सबै ताती लागेर बसेको।
हजुर हजुर लाइन बसेको,
यो चाहिँ जन्तीहरूको लाइन।
हजुर जन्तीगढ लाइन, माथिल्लो लाइन चाहिँ
हजुर। अनि अब उता गुन्टाहरू भएको ठाउँ चाहिँ?
यो गुन्टा भनेको ठाउँ चाहिँ यहाँ बाटोतिर गुन्टे ढुङ्गाहरू भन्छ, बाटोतिर भेटिन्छ होइन।
हजुर हजुर हजुर
ठाउँ ठाउँको त्यो चाकै चाङ भएको ढुङ्गाहरू भेटिन्छ, तिनीहरूलाई चाहिँ झन् गुन्टे ढुङ्गाहरू भन्छ।
हजुर। ए अनि अब त्यो बज्ने दमा बज्ने ठाउँ चाहिँ कता हो?
दमा बज्ने ठाउँ चाहिँ यसैमा छ हजुर।
ए हामी हेर्न जाउँ न त।
यता सधैँ मान्छेहरू आउजाउ गर्छ, तपाईँ पो आउनु सक्नुहुन्छ यो हेर्नु न।
हामी चाहिँ अहिले बाजा बज्ने ठाउँ हेर्न जाँदैछौँ।
बाजा बज्ने ठाउँ हेर्न जाँदैछु।
छिर्नलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारै रहेछ।
ए नमस्कारको ढुङ्गाहरू लगाएर बरु यहाँ बजाउँछन् नि।
ए यो बज्ने,
खास त हजुर बज्ने ठाउँ यही नै हो। यो खाल्टा हो, पहिलाको खाल्टा यो हजुर।
ए यहाँ चाहिँ बज्थ्यो बाजा, दमाको आवाज आउने।
दमाको आवाज आउने।
ए यहाँ थियो।
यहाँदेखि उतासम्मको गोलो ढुङ्गो यहाँ थियो, यता चाहिँ अलिकति भत्काएर चाहिँ गर्यो।
हजुर हजुर,
अनि यस्तै यसो गर्दाखेरि चाहिँ पहिला बज्थ्यो यसरी।
अहिले पनि आवाज त आउँछ नि।
अलिअलि आवाज आउँछ।
खै त बुवा म एकचोटि। दर्शकवृन्द, यो चाहिँ दमाहाको आवाज, ल तपाईँहरूले सुन्नुहोस्। यहाँ चाहिँ पहिला पुरै बाजै अझै थियो, यो चाहिँ अहिले पुरियो भन्ने कुरा आयो होइन बुवा?
पुरियो होइन, यो भत्कियो भनौँ न यहाँ।
भत्कियो। हजुर, दमाहाको आवाज आउने ठाउँ। र यतापट्टि तल्लोपट्टि पुरै जन्तीहरूको ताँती देखिन्छ। अनि ढुङ्गाको आकृति यस्तो छ। उतापट्टि अर्को पनि छ नि, यहाँ चाहिँ यो पनि जन्तीहरू नै भएको हो।
अनि एउटा चाहिँ यहाँ माथि फेरि
हजुर
यो ढुङ्गाको आकारहरू यस्तै जान्छ, ढुङ्गाको आकारहरू यस्तै छ होइन।
हजुर,
यहाँ माथि चाहिँ गाई गोरु बाछा बाख्राको पाइला छ यहाँ।
यहाँ माथि यो ढुङ्गा माथि त्यो पनि हेर्न जाउँ न हामी। त्यो चाहिँ गाई दान गरेको होला कि कस्तो, त्यसको कथा चाहिँ, त्यसको छुट्टै कथा चाहिँ छैन।
हजुर, त्यसको ठिकै कथा त खोइ त्यति साह्रो मैले सुनिनँ होइन।
हजुर, जे होस् यहाँ माथि गाई गोरुहरूको पाइला चाहिँ छ प्रत्यक्ष।
पाइला चाहिँ
दर्शकवृन्द, हामी गाई गोरुहरूको पाइलाहरू प्रत्यक्ष भएको ठाउँ हेर्न जाँदैछौँ। यतापट्टि चाहिँ अब बुवाले पनि सबै कुरा चाहिँ इतिहासको बारेमा सबैलाई जानकारी नहुन सक्छ, उहाँले जानेको र बुझेको कुरा पनि जानकारी गराउनु भएको छ। र हामीले चाहिँ यो ठाउँको भिडियो चाहियो भनेर तपाईँहरू धेरै दर्शकहरूले अनुरोध गरेको कारणले यो दृश्यहरू समेटेर यो भिडियो बनाउँदैछौँ। अनि आज चाहिँ अलिकति मौसम धुम्मिएर यता वरिपरि पुरै कुहिरो लागिरहेको अवस्था छ, जसले गर्दा वरिपरिको गाउँठाउँको दृश्यहरू कैद गर्न चाहिँ सकिरहेका छैनौँ, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। हजुर
यहाँ
हजुर,
यसो विचार गर्नुहोस् त।
गाई गोरुको पाइला जस्तो देखिन्छ, यहाँनिर बाख्राको पाइला जस्तो जस्तो लाग्यो।
हजुर, यता धेरै धेरै प्रश्न चाहिँ यतादेखि
ए प्रष्टै हो, खुट्टाको पाइलाहरू, यो डोबहरू।
खुट्टाको पाइला यो यस्तै वस्तुको पाइला हो होइन।
हजुर हजुर
यता यी उता यी
हजुर हजुर, हो ठ्याक्कै डोब नै रहेछ।
वस्तुकै पाइला जस्तो छ।
हजुर हो,
अलिकति यो यता सानो सानो बाछाहरूको पाइला जस्तै।
बाछाहरूको हो। यो त कसैले बनाएको होइन नि त।
हेर्नुहोस् न यहाँ प्रश्न अझै।
ए प्रष्टै हो, प्राकृतिक रूपमै यो आफसे आफ यस्तै भएको, कसैले खोपेको बनाएको होइन।
खै हामीले देखिलिएको यस्तै हो, पहिलादेखि देखेदेखि नै यस्तै नै हो।
तपाईँले देखेदेखि नै यस्तै थियो। हजुर, ए जे होस् रोचक नै लाग्यो जे होस् मलाई यहाँ आएर हेर्न पाउँदा।
हजुर,
र जन्ते ढुङ्गा चाहिँ यस्तो छ दर्शक, ऐतिहासिक महत्त्व बोकेको ठाउँ। हामीले यहाँको दृश्यहरूलाई मजाले प्रस्तुत गर्ने जमर्को गरेका थियौँ, तर प्रतिकूल मौसम भएको कारणले मजाले अवलोकन गर्न चाहिँ पाइएन। अझै हामी समय भएछ भने फेरि आएर यहाँको दृश्यहरू प्रस्तुत गर्ने जमर्को पनि गर्नेछौँ। र जन्ते ढुङ्गाको रोचक किंवदन्ती, रोचक स्टोरी चाहिँ बताइदिनु भएकोमा बुवालाई चाहिँ धन्यवाद दिन चाहेँ मैले।
धन्यवाद बाबु।
अलिकति दुःख पनि दिउँ है। हजुर
अनि अब यो चाहिँ अब जस्तो कि अब म मेरो चाहना चाहिँ अझै राम्रो हुँदै जाओस्।
हजुर,
अब जस्तो कि यो अब पहिला यस्तै जङ्गल थियो, अब यहाँ पानी ट्याङ्की बनिँदै आउँदैछ, बनियो ती
ए अब यहाँको स्थानीय सरकारले विकासका काम गर्दैछ यो क्षेत्रलाई पर्यटकीय रूपमा विकास गर्नका लागि पनि।
गर्दैछन्, विकास गर्दैछन्। अब पहिला यस्तो थिएन, यो अब फुलहरू रुखहरू रोप्न थालेका छन् होइन।
हजुर हजुर हजुर
अनि यो अब पहिला यस्तो टौवाहरू थिएन, अब टौवाहरू बनाउनु थालियो।
हजुर, त्यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा हो त्यो पर बनेको चाहिँ,
अनि त्यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा आइसक्यो।
बनेको यो पछि बनाएको यो चाहिँ।
पछि बनाएको, यो बनाएको 3 साल मात्रै हुँदैछ।
हजुर, 3 साल मात्रै हुँदैछ। हजुर, नजिकै चिसापानी बजार पनि छ।
3 साल मात्रै हुँदैछ।
अनि यो गाउँपालिकाको नाम नै जन्ते ढुङ्गा राखियो, यही जन्ते ढुङ्गाको महत्त्व भएको कारणले धार्मिक दृष्टिकोणले धेरै नै महत्त्व छ।
जन्तेढुङ्गा गाउँपालिका। हजुर, यो महत्त्व छ, म त्यो पार्नु पऱ्यो। अब महत्त्व पनि छ, अब पार्नु पनि पऱ्यो। हजुर
पर्यो। हजुर, पूजा आजा गर्न पनि आउनुहुन्छ यहाँ?
हजुर,
यहाँ कहिलेकाहीँ पूजाआजा गर्न पनि आउनुहुन्छ हजुर तपाईँ?
म आउँछु,
हजुर
तर यो मुख्य चाहिँ त्यही वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमा हो।
हजुर,
त्यसको पछि चाहिँ अरू बेला चाहिँ यसो दर्शन सर्शन गर्नुको लागि हुन्छ।
आउनुहुन्छ। हुन्छ बुवा, हजुरलाई जानकारी गरिदिनु भयो, धन्यवाद।
हस् त, हस् हस्।
हस्।
दर्शकवृन्द, आजको भिडियोमा हामीले धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको जन्तेढुङ्गाको प्रत्यक्ष दृश्यहरू अवलोकन गर्दै यहाँको रोचक किंवदन्तीको बारेमा पनि प्रस्तुत गर्यौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य बताउनुहोला। यदि तपाईहरु पनि जन्तेढुङ्गाको अवलोकन गर्न आउन चाहनुहुन्छ भने यो चाहिँ पूर्वी नेपालको खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका अन्तर्गत पर्दछ। जुन ठाउँमा आउनको लागि उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारबाट पनि आउन सकिन्छ भने यता खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट पनि आउन सकिन्छ। यहाँको दृश्यहरू हेर्दा जस्तो यसको कथा रहेको छ त्योभन्दा अझै रोचक पनि देखिन्छ। हामीले यो दृश्यहरू तपाईहरुलाई प्रत्यक्ष अवलोकन पनि गरायौँ। अझ प्रतिकूल मौसमले गर्दा यहाँ वरिपरिको दृश्यहरूलाई चाहिँ अवलोकन गर्न सकिएन, तर पनि यहाँको दृश्यहरू अनि यहाँको रोचक कहानीको बारेमा पनि हामीले यस भिडियोमा प्रस्तुत गऱ्यौँ। भिडियो तपाईहरुलाई मन पर्यो नै होला भन्ने आशा पनि गरेको छु। र यदि तपाईहरु जन्तेढुङ्गाको भ्रमण गर्न आउन चाहँदै हुनुहुन्छ भने यहाँ नजिकै रहेको भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकाको र खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकाको सिमानामा रहेको ऐतिहासिक महत्त्व बोकेको ठाउँ गोल्मा राजा गोल्मा रानीको स्थान भएको ठाउँ गोल्मे भिर पनि अवश्य जानुहोला। जन्तेढुङ्गा र गोल्मे भिरको सम्बन्ध पनि जोडिएको कुरा हामीले अगाडि प्रस्तुत पनि गरिसकेका छौँ र गोल्मे भिरको बारेमा पनि हामीले छुट्टै भिडियो प्रस्तुत गरिसकेका छौँ। यदि हजुरहरूले हेर्नुभएको छैन भने हाम्रो यसै च्यानलमा रहेको छ, उक्त भिडियो पनि हेर्नुहोला। र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै रोचक ठाउँहरूको दृश्यहरू समेटेर भिडियोहरू लिएर यसै च्यानलमा उपस्थित हुने बाचा गर्दै आजको लागि भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।